Hello guys, welcome back to my channel. So आज चाहिँ अलिकति ढिलो जाँदैछु म, भन्नाले 1 बजीतिर पुग्ने गरी जाने भनेर सोचिरहेको छु। सो 1 बजे जानुको कारण चाहिँ त्यस्तो केही पनि छैन, मेरो घरमा त्यही कामहरू थियो, किनभने धेरै भएको थियो क्या होइन, मैले लुगा धोएको थिएन एन्ड लुगा धोएँ। सो सबै लुगा धोएँ अनि त्यहाँबाट स्कुटी पनि धोएँ, आफू पनि नुहाएँ अनि पुरै रुम पनि सफा गरेँ। सो त्यही भएर अलिकति ढिलो जाँदैछु म। सो त्यही हो। Hello, welcome back to my channel है सबैजनालाई। सो हजुरहरूको दिन कस्तो गइरहेछ प्लिज भनिदिनुहोस् होला एन्ड इन्जोय गर्नुहोस् होला। सो मेरो ब्लग पनि एन्ड हजुरहरूको के अरे दिन पनि, लाइफ त के भन्नु, लाइफ त बाँकी छ। So every single day just enjoy your days, त्यही नै हो। सो I don't know म लाजिमपाट जानुपर्ने थियो कि थिएन भनेर मलाई अलिकति स्योर भएन म। सो त्यही भएर म यहाँबाट अब सिधै चाहिँ नि बौद्ध नै जानेछु। So I need to have a like petrol over here. So petrol हाल्नेछु अनि त्यहाँबाट त्यही बाटोमै हाल्छु म। सो त्यहाँबाट पेट्रोल हालेर अनि निस्किन्छु। सो म चाहिँ जहिले पनि एउटा ठाउँमा मात्र प्रिफर गर्छु कि जुन पनि जे पनि, अनि त्यही हो। अब त्यहीँ मुनि उयसमै हाल्छु म, यहाँ अगाडि यो टक्क लगाएर चाबेलभन्दा अलिकति यतापट्टि छ। सो म त्यहाँ नै हाल्छु पेट्रोल चाहिँ। सो जाम नहोस् अनि अलिक बिस्तारै नै जान्छु, त्यस्तो हतार छैन मलाई। सो रिल्याक्समा जानेछु टक्क, कस्तो त्यो फ्रेस फिल भइरहेछ क्या धेरै आफ्टर लङ टाइम पछि, लाइक पुरै रुमदेखि लिएर एभ्री सिङ्गल थिङ सफा गर्दाखेरि चाहिँ कस्तो आफूलाई नै अलिकति फ्रेस फिल भइरहेछ। खुलिसक्यो, जे नि जाम धेरै छ त यार, अचम्मै छ। मलाई चाहिँ अहिले आयो कस्तो बिहान धेरै जाम हुन्छ भनेको दिउँसो त झन् अलिकति क्राउडेडै छ त यार। तर ठिकै छ। स्कुटी धोएको यार कस्तो नयाँ जस्तो फिल भइरहेछ क्या स्कुटी भने। तर आफ्टर लङ टाइम पछि दिउँसो यस्तोतिर हिँडेको होइन, कस्तो कस्तो लागिरहेछ क्या, मजा चाहिँ मजा आइरहेछ। चट्ट न्यानो टाइपको घाम छ, मस्त गर्मी सर्मी केही छैन होइन, रिल्याक्समा मजा लागिरहेछ यार आफ्टर लङ टाइम पछि। नत्र कि म बिहान नै हिँड्छु कि लाइक उसमा हिँडिहाल्छु क्या। सो पेट्रोल हाल्छु। सो पेट्रोल हालेर हालेँ होइन भर्खर। सो अब म निस्किँदैछु पेट्रोल हालेर आनन्दसँग। सो मैले धेरैको हालिनँ किनभने अब मेरो स्यालेरी आउन लागिसक्यो। सो स्यालेरीसम्मलाई पुग्छ कि भनेर मैले हालिनँ। सो त्यही नै हो। I think फेरि यहाँ जाममै बस्नुपर्ने जस्तो छ हो। ओके, आज यार दिउँसो हिँड्दाखेरि चाहिँ मान्छे चाहिँ जाम चाहिँ जाम होइन, तर कम्पेयर टु बिहान र बेलुका छ नि अलिकति कम नै छ जस्तो छ क्या। ठिक्कको मैले सर्भिसिङ गरेर 300 किलोमिटर पनि कुदाएको छुइनँ। So that's a good thing for me. अझ 3 महिना जति त गर्नु पर्दैन जस्तो छ यार। सो बिस्तारै नै जानेछौँ, त्यस्तो हतार छैन, तर सकेसम्म 1 बजेसम्म पुगौँ भनेर हो, नत्र यता नपुगे पनि ठिकै छ, केही हुँदैन, बिस्तारै जान्छु।
सो हजुरहरूको दिन चाहिँ कस्तो गइरहेछ प्लिज है, एन्ड लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। एन्ड प्लिज बेल आइकनलाई चाहिँ अलमा राख्नुहोस्। एन्ड प्लिज कमेन्ट पनि गर्नुहोस् कि लाइक के इम्प्रुभ गर्नुपर्ने छ मैले, so that will help me है। सो त्यही नै हो। एन्ड हेलमेट लगाउनु नबिर्सिनुहोस्। द्याट त्यही पनि यसो अब that's not my concern, अब स्टिल अब हेलमेट लगायो भने सबैजना सेफ हुन्छ, त्यही हो। सो पुग्न लागिसकेँ। I think म 1 बजीतिर चाहिँ त्यहाँ पुग्छु, 1 बजीसम्ममा चाहिँ म त्यहाँ पुग्छु जस्तो छु। सो पुग्यो भने राम्रो हो मेरो लागि। टिभीएस नयाँ टलक टलक। पल्सर यार, पल्सर चाहिँ जहाँ पनि देखिने कि राइट, पल्सर 220 150 जहाँ पनि देखिने, एफजेड कहिले काहीँ अलि रेयर केसेसमा देखिने, अनि एमटी पनि अलि रेयर केसेसमै देखिने, एक्स प्लस पनि अलि ठिक ठिकै देखिने, त्यस्तो होइन। तर बुलेट चाहिँ देखाए देखेँ हो, किनभने अहिले यङ एज लाइक बुलेट भनेपछि चाहिँ अति क्रेजी छ यार। तर धेरै चाहिँ स्कुटी नै देखिन्छ यार, जसले जे नै भने पनि। ओके, सो ठिकै छ। अब त म 2 मिनट नि लाग्दैन हो मलाई पुग्नलाई, पुग्न लागिसक्यो। So guys, welcome back to my channel है। सो मेरो ड्युटी सक्यो एन्ड आज चाहिँ अलिकति ढिलो भयो, 10:24 भइसकेको छ। That means अलिक धेरै नै ढिलो हो यो चाहिँ। सो त्यही नै हो। And I'm feeling really hungry है। सो I don't think घरमा केही बनेको छ जस्तो त मलाई लाग्दैन। And anyway it's fine, let's see. अब घरमा केही बनेको छ भने राम्रो मेरो लागि, इफ बनेको छैन भने अब ठिकै छ। तर I'm really hungry है, तर अति नै क्रेजीवाला क्या, पेटै गुडु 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 गरिरहेछ मेरो, त्यस्तो भएको छ। तर सो I don't think केही बनेको छ जस्तो चाहिँ मलाई लाग्दैन। Anyway, so my day went quite well. हजुरहरूको कस्तो गयो प्लिज त्यो नि भनिदिनुहोस् होला। सो त्यही नै हो। And please like share subscribe चाहिँ गर्नु नबिर्सिनुहोस् है। सो बिस्तारै बिस्तारै भए पनि it's growing and I like that, किनभने बिस्तारै ग्रो भइरहेछ नि त। सो ग्रो नहुनुभन्दा दिनमा दुई तिनवटा दुई तिनवटा, I am really fine with that है। सो त्यही नै हो। अरू भन्नुहोस् हजुरहरू नै, मेरो चाहिँ खास चाहिँ केही पनि छैन है, किनभने युजली जस्ट ड्युटी टु घर, ड्युटी टु घर मात्र भइरहेको थियो। तर आज चाहिँ अलिकति म ढिलो गएको थिएँ। सो 2 बजीतिर गएको थिएँ म, 2 बजे होइन 1 बजीतिर गएको थिएँ। सो त्यही नै हो। एन्ड खास चाहिँ केही पनि छैन यार, just enjoying my day, my duty and त्यही नै हो यार। सो सकेसम्म म छिटै घर जान्छु। एन्ड अहिले पनि लास्ट लाइक त्यो भोक लगाएर कस्तो भएको छ कि मलाई। सो that's fine, आफूले आफूलाई that's fine भनिरहेछ, तर पेट चाहिँ फेरि अति भइरहेछ। तर अब ठिकै छ। जे नि I hope घरमा केही न केही होस् भनेर प्रार्थनाको साथमा म घर जाँदैछु। If rain रहेछ भने I have to sleep like this, त्यही नै हो। सो I don't think यति राति कुनै पनि पसल खुलेको छ जस्तो चाहिँ मलाई लाग्दैन क्या। एन्ड त्यही माथि मैले क्यास लिएर आएको छैन आज, अघि जति लिएर आएको थिएँ मैले त्यो सबै पेट्रोल हालेँ। सो मैले अब मसँग गोजीमा चाहिँ जेरो नै छ अहिले। एन्ड ई सेवामा त नो, मैले ब्याङ्कहरू कुनै पनि युज गर्दिनँ अहिलेलाई। सो छैन अहिलेलाई, तर ठिकै छ। I hope घरमा केही होस्, त्यही नै हो मेरो।
ला के जान मिल्दैन? अब यहाँबाट फेरि घुम्नु अब कहाँ? अब कस्तो सिरियसली यार, अगाडि नै लेखिदिनु नि बाटो बन्द छ भनेर त। मुला कस्तो मासुला यार। अब यहाँबाट म कता जानु अब फेरि बानेश्वर ए बौद्ध? यो उयो गाडी जता गइरहेको छ त्यतै जान्छु, मलाई त थाहा छैन। यो गल्ली पनि कता जाँदो रहेछ थाहा भइहाल्छ नि। कस्तो झन् भोक लागेर मान्छे यहाँ कस्तो भएको। कहाँ ए चाबेल कताबाट निस्किन्छ?
यहीँ भनेर यहाँ आएको उतै यताबाट निस्किँदैन, फेरि फर्किनु।
ए यताबाट चाबेल निस्किँदैन, यताबाट चाबेल निस्किँदैन। थैट बाटै छैन मात्र जातहरू कस्तो। यो मा गाए पछि पछि आएको।
तपाईँहरू उल्टो बाटो आउनुभयो भने यिनै निक्लिने अब।
यहाँबाट चाबेल कतैबाट निस्किँदैन,
यहाँ अगाडिबाट खैरीबोर्डबाट यस्तो छिर्नुपर्छ।
बाटै थाहा छैन।
ठिक छ, बिस्तारै।
यस्तो त छ यार मुला यार। अघि जता आएको अब त्यतै निस्कौँ। कस्तो मात्र अलिकति अगाडि नै लेख्दै भए त बाटै चेन्ज हान्दैन नि त। नि ढिलो भइसक्यो अब। के भन्नु यार, यत्रो बाटो मुला दोष पनि कसलाई दिनु। अब यहाँबाट कता कता फेरि मात्र जात, यहाँबाट निस्किँदैन। यहाँबाट बाटै छैन। यहाँबाट यता गएर अब यहाँबाट यता जान्छु, बौद्ध आइपुग्नु लाग्छ यार। यहाँबाट माथि गयो भने चाबेल निस्किन्छ। कहाँ चाबेल निस्केला कि ननिस्केला, कहाँ जानु कहाँ जानु यहाँ थाहा नै छैन हौ। म त कहाँ पुग्यो कहाँ पुग्यो यार। यताबाट कता जान्छ उताबाट कता जान्छ। कहाँ हो यो चाबेल निस्क्यो जस्तो छ। हो रहेछ, ट्राभल निस्किएमा कस्तो गड फिलिङ्स आइरहेको थियो क्या, किन हाइवे जाउँ जस्तो। जेन ठिकै छ, अब के भन्नु, सकेसम्ममा बिस्तारै कुदाउनु भन्ने हो। यतिखेर यार म ठ्याक्कै 4 मिनटमा त घरै पुग्थ्यो हो म, त्यत्रो घुम्नुभन्दा त 30मा त्यहाँ उ गरेको, 4मा त मासला म घर पुगेर सुतेर लुगा सुगा सबै उ गरेर सुतिसक्ने। सो घर जाँदैछु अब। बिहान मासु थियो यार, नखाइकन आएको छन्, अब छ कि छैन के। सो अब एकैछिनमा अबको 2 मिनटमा त म घरै पुग्छु। सो जे नि, sorry for using rough words है, अब त्यसको लागि त I'm really sorry, तर अलिकति दिमाग तातिरहेको छ त्यही हो। एन्ड अब त्यही नै हो। Thank you guys for watching till the end. Bye bye.